यो वर्ष प्राय सबै कलाकारहरूको सेड्युल व्यस्त देखिन्छ। प्राय सबै कलाकारको प्रदर्शनमा आउन बाँकी फिल्मको संख्या 2 वा 2 भन्दा बढी छ। सौगात मल्लको यो वर्ष 6 फिल्म प्रदर्शनमा आउने देखिन्छ। गायक प्रकाश सपुतको ठुलो पर्दाको व्यस्तता उस्तै बढेको छ। देहाङ राईको नाम लिनै परेन, उनको महिनै पछि फिल्म प्रदर्शनमा आउने गरेको विगत छ। यो वर्ष अलि केही कम देखिएको मात्रै हो। आर्यन सिग्देल र माग्ने बुढाको पनि फिल्महरू पाइपलाइनमा छन्। नायिकाहरूमा केकी अधिकारी, मिरुना मगर, उपासना सिंह ठकुरीका फिल्म पाइपलाइनमा छन्। तर विगतका 2 साता हलमा नेपाली फिल्म हेर्ने अवस्था बनेन। हलमा नेपाली फिल्म नील बने। त्यही नील तोड्दै साउन 16बाट फिल्म रियाल रिङडेड प्रदर्शनमा आयो। कम सो पाएको भन्दै निर्माण पक्षले यसको प्रदर्शन स्थगन गरेको छ। यो शुक्रबार 2 नेपाली फिल्म मोहर र सिटामोल प्रदर्शनमा आएका छन्। अब भने दसैँसम्मका हरेक रिलिज डेट प्याक छन्। कुनै साता त एकसाथ 2 फिल्म पनि प्रदर्शनमा आउँदैछन्। हलमा अब भने नेपाली फिल्मको मारामार देखिन्छ। यो सुखद समाचार हो। नमस्कार, म सङ्गम ढकाल। कार्यक्रम सिने ब्रिफमा तपाईहरूलाई स्वागत गर्दै हेडलाइनतर्फ प्रवेश गर्ने अनुमति मागे। आज हामी मुख्य रूपमा चर्चा गर्नेछौँ। आगामी फुलपातीमा प्रतिस्पर्धा गर्ने फिल्मको संख्या 6बाट घटेर 3 पुग्यो। सङ्गीतमा कम सक्रिय बनेर ठुलो पर्दामा होमिएका प्रकाश सपुतको पाइपलाइनमा 5 फिल्म। फ्लप फिल्मको ह्याट्रिकबाट बच्न सक्लान् त नायक पल शाह र गसिपमा छ माग्ने राजाको टेलरमा झुलुक्क मिस पबी। सुरुमा टिकटकर तथा कलाकार इस्टु कार्कीको प्रसङ्ग। गत वर्षको कार्तिकमा इस्टुले माई पोखरीमा खिचेको तस्बिर भाइरल भएको थियो। यतिसम्म कि अहिले पनि सामाजिक सञ्जालमा उक्त तस्बिरको चर्चा भइरहेको हुन्छ। माई पोखरीको उक्त तस्बिर भाइरल हुनुको कारण उनले लगाएको पहिरनले हो। अर्थात् अलि बढी नै क्लिभेज देखाएका कारण उनी भाइरल भएकी थिइन्। अहिले फेरि इस्टुको अर्को तस्बिर भाइरल भएको छ। ब्ल्याक बिकिनीमा गरेको फोटोसुटले उनी सामाजिक सञ्जालमा भाइरल भएकी हुन्। केही अघि नायिका वर्षा शिवाकोटीको जिमको हट फोटोसुट भाइरल भएको थियो। अहिले इस्टुको पालो आएको छ। रोचक कुरा, इस्टुको बिकिनी लगाएको फोटोले 18,000 लाइक पाएको छ। उनका अन्य तस्बिरले औसतमा 3,000 लाइक पाउने गरेको भेटिन्छ। यस बिकिनी फोटोले 6 गुणा बढी लाइक पाएको छ। अब अर्को प्रसङ्ग। फिल्म माग्ने राजामा अनुबन्ध भएदेखि मिस बबी चर्चामा छिन्। टिकटकको चर्चित प्रोफाइल भएकाले डेब्यू फिल्म साइन गरेपछि चर्चा हुने नै भयो। त्यसमाथि निर्माण पक्षले उनलाई अनुबन्ध गर्दा हाइलाइट गरेको थियो। छायाङ्कनको क्रममा पनि उनी चर्चामा आइन्। अभिनय गर्न नसकेर भूमिका छोटो बनाएकाले उनी चर्चामा आएकी थिइन्। अर्थात् कमजोर अभिनय क्षमताले उनलाई चर्चामा ल्यायो। माग्ने राजाको पोस्टर, टिजर र गीतहरूमा उनलाई नदेखेपछि खोजी भएको थियो। तर टेलरमा भने मिस बबी 1 सेकेन्डका लागि झुलुक्क देखिएकी छिन्। उनी हुन् कि होइनन् भनेर थाहा पाउन टेलर पज नै गरेर हेर्नुपर्छ। जे होस्, मिस बबी टेलरमा अटाएकी छिन्। अब कस्तो अभिनय गरेकी छिन् त्यो भने भदौ 6मा थाहा हुने नै छ। अब अर्को प्रसङ्ग। एक नाबालिग गायिकासँगको यौन काण्डमा फँसेका कारण नायक पल शाहको करियर धर्मराएको छ। म्युजिक भिडियो किङ उपनाम पाएका पलका पछिल्ला म्युजिक भिडियो पनि खासै चलेका छैनन्। ठुलो पर्दामा पनि हालत उस्तै छ। यौन काण्डकै विवादले उनी एक फिल्मबाट निकालिए। पछिल्ला 2 फिल्म बक्स अफिसमा सुपर फ्लप बनेका छन्। बाँकी यो रिपोर्टमा। यौनकाण्डको कानुनी प्रक्रिया टुङ्ग्याएर पल शाहले पहिलो पटक अभिनय गरेको फिल्म पुजार सार्की हो। यो मल्टीस्टारर हिट फिल्ममा पल शाह सहायक भूमिकामा थिए। त्यसपछि पल शीर्ष नायक रहेको 2 फिल्म रामायण र मायावी प्रदर्शनमा आए। यी दुवै फिल्म बक्स अफिसमा फ्लप भएका थिए। रामायण फिल्मबाट पल शाह ट्रोलको शिकार समेत भए। यस फिल्ममा पलले चरित्र निर्माण गर्न नसकेको भन्दै आलोचना समेत भयो। उनले चरित्र निर्माण गर्दा राखेको नक्कली दारी अस्वाभाविक देखिएको थियो। यसले गर्दा उनीसँग दर्शक निराश बनेका थिए। बक्स अफिसमा फ्लप भएको यो फिल्मको व्यापार 1.5 करोड हाराहारी मात्रै छ। पल शाह शीर्ष भूमिकामा रहेको अर्को फिल्म मायावी बक्स अफिसमा नराम्ररी फ्लप भएको थियो। यो फिल्मको लाइफ टाइम ग्रस कलेक्सन 71 लाख हाराहारी मात्रै छ। रामायण प्रदर्शनको दौरान पुरानो यौनकाण्डले चर्चा पाउँदा पल फिल्म कल्लीबाट निकालिए। अर्थात् 2081 साल पलका लागि सुखद भएन। लगातार 2 फ्लप फिल्म दिएका पलको अभिनय रहेको फिल्म मोहर यही शुक्रबारबाट प्रदर्शनमा आएको छ। यस फिल्ममा पल शाह र नायिका नीति शाह शीर्ष भूमिकामा छन्। मोहरको प्री बुकिङ उत्साहजनक छैन। यो फिल्म फ्लप भएको अवस्थामा पलले फ्लप फिल्म दिन ह्याट्रिक हान्नेछन्। यो फिल्मले लगानी सुरक्षित गरे उनी फ्लप फिल्मको ह्याट्रिकबाट बच्नेछन्। अब अर्को प्रसङ्ग। गायन करियर उत्कर्षमा रहेको बेला ठुलो पर्दामा होमिएका प्रकाश सपुतको फिल्ममा पनि व्यस्तता देखिन लागेको छ। प्रकाशले जुन गीत छोए पनि हिट हुन्छ भन्ने भाष्यले चर्चा पाइरहँदा गायनमा कम सक्रिय बन्दै उनले भट्टाभट फिल्म साइन गरेका थिए। तर ठुलो पर्दाको अभिनयमा प्रकाशले गायनमा जस्तो भने चर्चा पाउन सकेका छैनन्। व्यस्तता राम्रो देखिन्छ। उनको पाइपलाइनमा 5 फिल्म पुगेका छन्।
एक रिपोर्ट। गत वर्षको सुरुवातबाटै प्रकाश गायनमा कम सक्रिय बन्दै ठूलो पर्दाको अभिनयमा लागे। फिल्म पूर्णबहादुरको सारङ्गीमा अभिनय गरे। यो फिल्म कीर्तिमानी हिट भए पनि उनको अभिनयको चर्चा भएन, कारण उनी सहायक भूमिकामा थिए। त्यस्तै गत वर्षको अन्तिममा उनको डेब्यू लेखन र निर्देशन रहेको फिल्म बसन्त प्रदर्शनमा आयो। प्रकाश शीर्ष भूमिकामा रहेको यो फिल्म व्यावसायिक र समीक्षात्मक दुवै हिसाबले फ्लप भयो। अर्थात् 2081 साल प्रकाशको लागि सुखद भएन। तर प्रकाशले फिल्म पनि भट्टाभट पाइरहेका छन्। मेकरहरू उनलाई लिन तछाड मछाड जस्तै गरिरहेका छन्। यो कुरा उनको पाइपलाइनमा भएका फिल्महरूले प्रश्न पार्छन्। यो वर्ष प्रदर्शनमा आउने भनिएका प्रकाशको अभिनय रहेको फिल्मको सङ्ख्या 5 पुगेको छ। उनले 3 फिल्मको छायाङ्कन भ्याइसके, अब 2 फिल्मको छायाङ्कन गर्न बाँकी छ। यो दशैंको प्राइम डेट फुलपातीमा प्रकाशको अभिनय रहेको 2 फिल्म माइतीघर र हरिबहादुरको जुत्ता प्रदर्शनमा आउने भएको छ। यसले पनि प्रकाशको ठूलो पर्दाको व्यस्तता प्रश्न पारेको छ। अर्थात् उनका 2 फिल्मले बक्स अफिस प्रतिस्पर्धा गर्ने भएका छन्। उनी शीर्ष भूमिकामा रहेको फिल्म सोल्टिनीको प्रदर्शन मिति असोज 3 लाई तोकिएको छ। सोल्टिनी पूर्व निर्धारित मितिमै प्रदर्शनमा आए असोजमा प्रकाशले अभिनय गरेको 3 फिल्म प्रदर्शनमा आउनेछन्, तर सोल्टिनीको प्रदर्शन मिति हेरफेर हुने बुझिएको छ। प्रकाश अहिले फिल्म मिरमिरेको छायाङ्कनमा व्यस्त छन्। यो फिल्मको प्रदर्शन मिति माघ 1 लाई तोकिएको छ। उनी अर्को फिल्म परालको आगोमा अनुबन्ध भइसकेका छन्। यो फिल्म पनि यही वर्ष प्रदर्शनमा आउने उच्च सम्भावना रहेको छ। अर्थात् यो वर्ष प्रकाशको अभिनय रहेका 5 फिल्म प्रदर्शनमा आउने पक्का जस्तै छ। एक वर्षमा 5 फिल्म प्रदर्शनमा आउनु भनेको राम्रो व्यस्तता हो, तर प्रकाशले ठुलो पर्दाको अभिनयबाट दर्शकको मन भने जित्न सकेका छैनन्। हेरौँ आगामी दिनमा उनको अभिनय यात्रा कसरी अगाडि बढ्नेछ। अब अर्को प्रसङ्ग, 2081 सालमै 6 फिल्मले यो वर्षको दसैँ अर्थात् फुलपातीको प्राइम डेटलाई प्रदर्शन मिति तोकेका थिए। अब फुलपाती आउन 1.5 महिना मात्रै बाँकी छ। गत वर्षको फागुनमै 6 महिनापछिको प्रदर्शन मिति तोक्ने 3 फिल्मको छायाङ्कन नै भएको छैन। अर्थात् 3 फिल्म मात्रै यो फुलपातीमा प्रदर्शनमा आउने निश्चित देखिन्छ। बाँकी यो रिपोर्टमा। अहिलेको अवस्थामा आगामी असोज 13 गते अर्थात् फुलपातीमा 3 फिल्म मात्रै प्रदर्शनमा आउने भएका छन्। फिल्महरू बलिदान, माइतीघर र हरिबहादुरको जुत्ता दशैं ताका प्रदर्शनमा आउने भएका हुन्। गत वर्षको फागुनमा नै बलिदानको प्रदर्शन मिति तोकिएको थियो। नभन्दै निर्देशक सन्तोष सेन समीर भट्ट स्टारर फिल्म बलिदान दशैंमै प्रदर्शनमा ल्याउने गरी प्रचारमा जुटेका छन्। त्यस्तै निर्माता रोहित अधिकारीले फिल्म माइतीघर निर्माणको घोषणा 2081 साल मङ्सिरमा गरेका थिए। उनले सोही मितिदेखि माइतीघरको प्रदर्शन मिति फुलपातीबाट 1 इन्च तलमाथि नहुने अडान राख्दै आएका थिए। धीरज मगर, केदार घिमिरे, प्रकाश सपुत र नायिका उपासना सिंह ठकुरी शीर्ष भूमिकामा रहेको यस फिल्मको प्रचार सुरु भइसकेको छ। गत वर्षको माघमा नै फिल्म हरिबहादुरको जुत्ताको प्रदर्शन मिति आगामी फुलपातीलाई तोकिएको थियो। हरिवंश आचार्य शीर्ष भूमिकामा रहने यस फिल्म पनि पूर्व निर्धारित मितिमै प्रदर्शनमा आउने बुझिएको छ। यो दशैंलाई प्रदर्शन मिति तोक्ने 3 फिल्म महाराज धीराज, दशमी र डबल ट्रिपलको पनि छायाङ्कन नै सुरु भएको छैन। गत वर्षको माघमा नै फिल्म महाराज धीराजको निर्माण र प्रदर्शन मिति घोषणा भएको थियो। परीक्षित सेनको निर्देशनमा बन्ने भनिएको यो फिल्मबाट तय भएका नायक पल शाह निस्किएपछि छायाङ्कन नै अन्योलमा परेको छ। निर्माता अशोक शर्माले गत वर्ष नै फिल्म डबल ट्रिपलको निर्माण घोषणा र प्रदर्शन मिति सार्वजनिक गरेका थिए। पहिला यो फिल्म दशैंमा प्रदर्शनमा आउने बताइएको थियो। अहिले प्रदर्शन मिति सरेर फागुन 1 मा पुगेको छ। यस फिल्ममा नायक दयाहाङ राई, नायिका केकी अधिकारी र मिरुना मगर फाइनल भएका छन्। यसको छायाङ्कन अझै सुरु भएको छैन। अहिले फेरि यो फिल्मको प्रदर्शन मिति हेरफेर हुने चर्चा चल्न थालेको छ। त्यस्तै निर्देशक बसन्तले गत वर्षको मङ्सिरमै फिल्म दशमी निर्माणको घोषणा गरेका थिए। त्यही समय यसको प्रदर्शन मिति दशैंलाई तोकिएको थियो। खै किन हो बसन्तले यो फिल्मको स्क्रिप्टको पूजा गरेर पनि छायाङ्कन गर्न सकेका छैनन्। धेरै लामो समय भयो यसको चर्चा पनि हुन छाडेको छ। नेपाली मेकरहरूले फिल्म प्रदर्शनका लागि मान्ने गरेको सबैभन्दा प्राइम डेट दशैं हो। यो दशैंमा हरिवंश, धीरज र समीर भट्टको बक्स अफिस भिडन्त हुने देखिन्छ। अब कसले बढी दर्शकको साथ पाउँछन् त्यो भने प्रदर्शनमा आएपछि नै थाहा हुनेछ। यसै पनि प्रदर्शन मिति आउन 1.5 महिना मात्रै त बाँकी छ। अब अर्को प्रसङ्ग, भदौ र असोजमा प्रदर्शनमा आउने भनिएका फिल्म कुस्ती र सोल्टिनीको खोजी हुन थालेको छ। कुस्तीको छायाङ्कन गत चैतमा पुरा भएको खबर बाहिरिएको थियो। निर्माण घोषणा गर्दा नै कुस्ती यही भदौमा प्रदर्शनमा आउने बताइएको थियो। भदौ प्रवेश गर्न एक साता मात्रै बाँकी रहँदा यस फिल्मको प्रचारको काम सुरु भएको छैन। स्रोतका अनुसार यो फिल्मको प्रदर्शन मिति पछि सर्ने भएको छ। नायिका मिरुना मगरले यही फिल्मका लागि महाभोज छोडेकी थिइन्। यस फिल्मको नायक धीरज मगर हुन्। यस्तै अर्को फिल्म सोल्टिनीको प्रदर्शन मिति असोज 3 लाई तोकिएको छ। गत वर्षको मङ्सिरमै यसको प्रदर्शन मिति तोकिएको हो, तर प्रदर्शन मिति नजिकिँदै गर्दा यसको प्रचारको काम शून्य प्राय छ। असोज 3 मा जारी आउने भएपछि यो फिल्मको प्रदर्शन मिति हेरफेर गर्ने तयारीमा निर्माण पक्ष रहेको बुझिएको छ।
यस फिल्ममा प्रकाश सपुत र नायिका परीक्षा लिम्बू शीर्ष भूमिकामा रहेका छन्। अर्थात् 6 महिना अघि नै लक गरेको रिलिज डेट नजिकिँदै गर्दा फिल्मका प्रचारका काम सुरु नभएपछि यी फिल्महरूको खोजी हुन थालेको हो। यससँगै आजको अन्तिम रिपोर्टमा प्रवेश गरौँ। यो साता फिल्म क्षेत्रमा के कस्ता गतिविधि भए, बाँकी टिपन टापन यो रिपोर्टमा। पछिल्लो केही सातादेखि हलमा नेपाली फिल्मको सुक्खासँगै बाहिरी चहल पहल पनि घट्दो छ। तथापि यो साता कलाकार अनुबन्ध, ट्रेलर रिलिज, पोस्टर रिलिज, छायाङ्कन सम्पन्न लगायतका घटना भएका छन्। भदौ 6बाट प्रदर्शनमा आउन लागेको फिल्म माग्ने राजाको ट्रेलर बिहिबार सार्वजनिक भएको छ। फिल्मका केन्द्रीय पात्र केदार घिमिरे हाबी रहेको यस ट्रेलरले फिल्ममा हास्य खुराक प्रशस्त रहेको संकेत गर्छ। फिल्म बलिदानमा निर्देशक सन्तोष सेनको समेत अभिनय रहने भएको छ। बुधबार सन्तोषले 4 पोस्टर सार्वजनिक गरेका थिए। एक पोस्टरमा उनी आफै फिचर छन्। यही पोस्टरबाट उनले आफ्नो अभिनय रहेको जानकारी दिएका हुन्। त्यस्तै नायिका निता ढुङ्गानाको डेब्यू निर्देशन रहने फिल्म सुख दुःखमा नायिका विपना थापा अनुबन्ध भएकी छिन्। विपना अनुबन्ध भएको खबर निताले बिहिबार सार्वजनिक गरेकी हुन्। निता निर्माता रहेको फिल्म रसो दीर्घबाटै विपनाले दशकपछि ठुलो पर्दामा कमब्याक गरेकी थिइन्। नायक सुशील श्रेष्ठ र नायिका अञ्जना बराइली शीर्ष भूमिकामा रहेको फिल्म परिवर्तनको छायाङ्कन पुरा भएको छ। 56 दिन लगाएर छायाङ्कन पुरा भएको निर्देशक विजय केरुङले बताएका छन्। त्यस्तै नायक सौगात मल्लले फिल्म जहाजैमा छाडेका छन्। हालै खुट्टाको सर्जरी गरेको कारण देखाउँदै उनले फिल्म छाडेको बुझिएको छ। यस फिल्मको छायाङ्कन भदौ 7बाट सुरु गर्ने तयारीमा निर्देशक कृषा चौलागाई रहेकी छिन्। डाक्टरको सल्लाह अनुसार एक महिना विश्राम गर्नुपर्ने भएकाले फिल्म छोड्नुपर्ने बाध्यता आइलागेको सौगातले बताएका छन्। हौस् त यो साताको सिने ब्रिफ यति नै। अर्को साता शुक्रबार फेरि भेट्ने बाचासहित म सङ्गम ढकाल बिदा माग्छु। नमस्कार।